हाम्रा तीन तहका सरकारहरूले त्यहाँ कामहरू गर्दाखेरि खास गरिकन विधायिकालाई सम्भव भएसम्म निष्पक्ष बनाएर जानुपर्छ भन्ने एक वाक्यमा हामीले यहाँ निष्कर्ष बाहिर ल्याएका छौँ। र घटनाकै बारेमा चर्चा गर्ने कुराहरूमा हामीले किन निष्कर्षमा पुगेनौँ वा धेरै घटनाबाट शिक्षा लिने कुराहरू बाहेक किन निर्णय गरेनौँ भन्दाखेरि यो अदालतमा गइसकेको विषय छ र देशैभरिका अब संसद निर्माण गर्ने ठाउँका प्रमुखहरूको भेलाले त्यसमा बाहिर बोल्ने कुरा, निर्णय गर्ने कुरा चाहिँ यो अदालतको विषयलाई हस्तक्षेप गर्ने या प्रभाव पार्ने हुन सक्ने भएकोले हामीले यसलाई गरेनौँ र हामी अदालतको निर्णयलाई पर्खेर बसेका छौँ र अदालतको निर्णय जे आउँछ त्यसलाई कार्यान्वयन गर्नु पर्यो त हामी सबैको कर्तव्य हुन्छ नै, तर स्वायत्ततालाई ख्यालमा राख्ने कुराहरू गर्नुपर्छ र त्यहाँको संस्थाहरूले नै त्यहाँको परिवेश के हो त्यसरी गर्ने परिपाटीको विकास गर्नुपर्छ भन्ने हाम्रो एउटा मोटो मान्यता रहेको छ। अब बजेटको सम्बन्धमा केमा अभाव भन्ने कुराहरू भन्दा पनि चाहिने बजेटको प्रबन्ध गर्ने कुरामा समस्या आउनु हुँदैन। विकास निर्माणका कुराहरू र संसद सञ्चालनका कुरा चाहे प्रदेश होस् चाहे सङ्घ होस्, त्यसलाई जरुरी पर्ने सबै खालका कुराहरूको व्यवस्थापन गर्ने कुराहरू हाम्रो खास गरिकन आर्थिक अभावको कारणले गर्नै पर्ने कुराहरूको खुम्च्याइमा बस्नु हुँदैन। विगतमा पनि ती कुराहरूका सिकाइहरू रहेका छन् र त्यसलाई लिएर जानुपर्छ भन्ने नै हाम्रो छलफल भएको छ। र अब बजेटको समस्या भइरहँदाखेरि बजेटको अभावले गर्नुपर्ने दैनिक रूपबाट गर्नै पर्ने कामहरू यसको महत्त्वलाई देख्नुपर्छ, त्यो ढङ्गबाट म्यानेज गर्नुपर्छ भन्ने कुरामा हामीले निष्कर्षमा पुगेका हौँ। त्यस पछाडि मर्यादाको क्रमको कुराहरू गरिरहँदाखेरि अहिले भइरहेको मर्यादाको बारेमा पनि केही प्रश्नहरू उठेका छन् र हामीले मर्यादा क्रम चाहिँ सरकारले नै तोक्ने परिपाटीबाट हामी आइरहेका छौँ। सरकारले तोक्दाखेरि पनि एउटै पदलाई कहिले के भनेदेखि एक तह माथितिर कहिले एक तह तलतिर गर्ने कामहरू गरेको छ। त्यस कारणले गर्दाखेरि अब समग्रतामा अहिले हामी संघीयतामा गइसकेपछि प्रदेश सभाका मान्यहरू र अब प्रतिनिधि सभाका मान्यहरूको बिचको अन्तर हुँदाखेरि पनि पूर्व भइसकेपछि के के हुने, वर्तमानमा हुँदा पनि कति कति हुने, त्यसै गरेर अब राष्ट्रिय सभाको उपाध्यक्ष लगायत अब यो प्रतिनिधि सभाको उपसभामुख कोसँग बराबरी हुने वा कहाँ राख्ने, के गर्दा वैज्ञानिक हुन्छ, यो कुरालाई अलिक सविस्तार छलफल गरेर निष्कर्षमा पुग्नुपर्छ र त्यो वरीयताक्रमको आधारमा उहाँहरूको सुविधादेखि लिएर अन्य कुराहरूको पनि एउटा व्यवस्थित ठाउँमा पुग्नुपर्छ। त्यो पुग्नको लागि अहिले हामीले यो तलकोलाई माथि र माथिकोलाई तल कसलाई कहाँ गर्नुपर्छ भन्ने निष्कर्ष भन्दा पनि यसलाई समग्रतामा हेरेर एउटा एकीकृत एउटा निर्णयहरू कार्यान्वयन गर्ने तहमा जानुपर्छ भनेर भन्यो। अब।